कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, अब जसलाई पनि नेपाली क्रिकेट टिमको कोच बन्न मन लागेको हुनसक्छ होइन। It's a very lucrative offer भनौँ न। नेपाली क्रिकेट टिम राइजमा छ, नेपाली क्रिकेट टिम राइजमा मात्र होइन, न्युजमा पनि छ होइन, फ्यान बेस पनि राम्रो छ। So it's very obvious that anybody would be interested to be the Nepali cricket coach. तर let's rewind 5 years down the line. 5 वर्ष अगाडिको कुरा गर्ने हुँदा साथीहरू, I don't think there would be a lot of people, lot of international cricketers would be very interested to coach the Nepali cricket team है। कसैले अब केही भनिदिन्छ नि, म चाहिँ नेपालको क्रिकेट कोच हुन चाहन्छु या सक्छु, या चाहिँ मलाई कसैले अफर गर्यो भने त्यो कुराको चाहिँ एउटा एनालिसिस गर्नुभन्दा अगाडि we have to understand कि हाम्रो ब्याकड्रप के हो, हामी कहाँबाट आइपुगेका छौँ, हामी 5 वर्ष अगाडि कस्तो खालको टिम थियौँ, 5 वर्ष अगाडि हामीलाई कति चाहिँ को कोले चाहिँ हामीलाई चाहिँ अपनाउँथ्यो होला र अहिले किन अपनाउँदैछन्, किन चाहिँ why would anyone be interested right now? किन भन्दाखेरि it's very obvious it is going to be a great addition to any coach's profile होइन। उहाँको सिभीको लागि एकदम राम्रो कुरा हो यो। साथीहरू, I don't think any international coach would deny the opportunity to be a part of the Nepali cricket team होइन। It's very lucrative, it's very obvious, यो कसैले बुझाउनु पर्दैन होइन। यो किन अभियस छ भन्ने कुराहरू सबैजना थाहा छ, हामी नेपाली फ्यान्स अफकोर्स हामीलाई पनि थाहा छ यो कुराहरू। अब अलिकति कुरा गर्छु म अमित मिश्राको बारेमा होइन। अब मान्नै पर्छ होइन, उहाँ एकदमै एउटा स्टलवर्ट हो, राम्रो खेलाडी हो, उहाँ राम्रो लेग स्पिनर हो, उहाँको एभरेज इकोनोमीहरू पनि राम्रो रहेछ। मैले यसो हेर्दै थिएँ स्ट्याट्सहरू। अब सबै कुरा त राम्रै छ साथीहरू, उहाँको चाहिँ अब कोचिङ एक्सपिरियन्स चाहिँ छैन होइन, तर उहाँ प्लेयर त राम्रै हो, उहाँले राम्रो खालको पर्फर्मेन्सहरू चाहिँ दिनुभएको छ इन्डियाको लागि। And this could actually be enough to coach a national side. A very good international player can also be a very good coach. While I was doing some research about Amit Mishra in terms of his cricketing profile, मैले चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ न्युज भेटेको साथीहरू। एकचोटि चाहिँ उहाँलाई साउथ अफ्रिकाको सिरिजभन्दा अगाडि, I think this was in 2015 or 16, उहाँलाई चाहिँ उहाँको आफ्नै फिमेल साथीले चाहिँ सेक्सुअल अब्युजको चाहिँ कम्प्लेन गर्नुभएको रहेछ होइन। अब यो भन्दै गर्दाखेरि साथीहरू होइन, पुलिसले चाहिँ ल्याक अफ एभिडेन्सको बेसिसमा चाहिँ उहाँलाई चाहिँ होइन बेल गरेको रहेछ। यो कुराले अब यस्तो खालको हिस्ट्रीले गर्दाखेरि चाहिँ उहाँले कोचिङ गर्नु हुँदैन भन्न खोजेको होइन। This is not gonna be a new thing साथीहरू। I think there be a lot of international cricketers would be coming ahead and telling us that कि हामी पनि इन्ट्रेस्टेड छौँ, हामी पनि गर्न सक्छौँ, हामीलाई पनि छ इन्ट्रेस्ट, नेपाली क्रिकेटले पनि हामीलाई चाहिँ अफोर्ड गर्न सक्छ भन्ने खालको कुराहरू पढ्दै गएपछि I am sure lot of options will come. Personal observation चाहिँ म के सेयर गर्न चाहन्छु भन्दाखेरि चाहिँ, जब त्यो म इन्टरभ्यू हेर्दै थिएँ त्यति बेला चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि, he was really talking about Virat Kohli, he was talking about Rohit Sharma, he was talking about MS Dhoni. उहाँले धेरै खालको सेलेक्टर्सको पनि कुरा गर्नुभयो। इन्डियन क्रिकेट टिममा चाहिँ उहाँलाई धेरै ड्रप गरेको रहेछ होइन, उहाँले चाहिँ अब धेरै खालको चाहिँ एउटा ट्राई गर्नुभएको रहेछ फेरि टिममा फर्किनुको लागि। यस्तो खालको कुराहरू सेयर गर्दै हुन्थ्यो कि उहाँले। अनि म सोच्दै थिएँ यस्तो खालको मान्छे चाहिँ हाम्रो नेपाली क्रिकेट टिमको कोच भयो भने उहाँ चाहिँ इन्जर्ड भइसकेपछि पनि उहाँलाई चाहिँ फेरि टिममा नफर्काएको खालको कुराहरू गर्दै हुन्थ्यो। तर जसरी चाहिँ उहाँले अरू खेलाडीहरूको बारेमा कुरा गर्नुभयो, जुन इन my personal opinion साथीहरू, I don't think it was really necessary कि उहाँले यस्तो खालको कुराहरू गर्नु पर्थ्यो होइन। एउटा टिम स्पोर्टमा साथीहरू एकजनाले खेल्ने होइन, एउटा टिमले खेल्ने हो, 11जनाले खेल्ने हो, त्यसमा धेरै कुराहरू हुन सक्छन्। क्याप्टेनलाई चाहिँ आफ्नो कम्बिनेसनको बारेमा सोच्नुपर्ने हुन्छ। यो सबै कुराहरू एकदम नर्मल हो है साथीहरू। सबै खालको चाहिँ यो स्पोर्ट्स टिममा यो कुराहरू हुन्छ। सबै खालको स्पोर्ट्स टिममा साथीहरू कोही न कोही खेलाडी यस्तो हुन्छ जसले चाहिँ खेल्न पाउँदैन होइन, एकदम नर्मल कुरा हो, यसमा खासै कुनै ठुलो कुरा छैन। अलिकति माइलेज पाउनको लागि पनि, अलिकति भ्युवरसिपको लागि पनि मेबी यस्तो खालको कुराहरू गरेको हुनसक्छ, किनकि lot of people are really interested on controversies होइन। सो यो कन्ट्रोभर्सी प्रब्लली यो अलिकति फ्युल गर्नको लागि पनि उहाँले भनिदिनु होला यस्तो कुराहरू। र यो कुरा सुनेर साथीहरू मलाई चाहिँ के लाग्यो भन्दाखेरि यस्तो खालको मान्छेले कोच गर्नुहुन्छ कि हुँदैन नेपाली क्रिकेट टिम। इन्टरभ्यूले चाहिँ अमित मिश्रालाई सोध्छ क्या होइन, नेपालबाट चाहिँ धेरैजनाले सोध्नुहुन्छ होइन, सोध्नु होला सन्दीप लामिछानेको बारेमा चाहिँ उहाँको के धारणा छ, यस्तो खालको कुराहरू सोध्नुहुन्छ उहाँले। नेपाली फ्यान्सहरूलाई पनि केटर गर्नुपर्छ भनेर चाहिँ उहाँले क्वेसन सोधेको भन्ने कुरा क्लियर हुन्छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अमित मिश्राको जस्तो खालको आन्सर थियो नि, तपाईँलाई के लाग्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ त यो खेलाडी भन्दा, उहाँ चाहिँ एउटा स्किलफुल खेलाडी हो तर उहाँ चाहिँ अलिकति चाइल्डिस हुनुहुन्छ भन्ने खालको कुराहरू गर्नुभयो कि अमित मिश्राले। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि जसरी चाहिँ इन्टरभ्यूले भन्यो नि होला कि यस्तो खालको केस भएको थियो, उहाँले बल्ल तल्ल चाहिँ इन्टरनेसनल क्रिकेटमा फेरि चाहिँ एउटा कमब्याक गर्नुभएको छ, उहाँमा धेरै प्रब्लम्सहरू आएको थियो। तपाईँलाई चाहिँ अब सन्दीप लामिछानेको रिसेन्ट केसको बारेमा खासै आइडिया छैन भन्नेको मतलब चाहिँ के हो भन्दाखेरि you're not really invested into Nepali cricket. Amit मिश्राले चाहिँ नेपाली क्रिकेटको बारेमा चाहिँ अलिकति अपडेट राख्नुपर्छ भन्न खोजेको होइन साथीहरू, तर केही न केही अपडेट चाहिँ हुनुपर्थ्यो। अमित मिश्रालाई चाहिँ लाग्छ भने कि सन्दीप लामिछाने मेरो राम्रो साथी हो, उहाँलाई केही न केही आइडिया चाहिँ हुनुपर्थ्यो होइन, इन my opinion. अनि यस्तो खालको कुरा सुनेपछि I thought कि maybe he is not too serious about coaching the Nepali side, उहाँले खालि भनिदिएको जस्तो लाग्यो मलाई। I don't think we have to be very serious about his statement होइन, उहाँले केही भनेको I think त्यसमा खासै केही माइलेज छ जस्तो लागेन मलाई। उहाँलाई चाहिँ फेरि नेपाल चाहिँ साउथ अफ्रिकासँग एक रनले हारेको भन्ने खालको इन्फर्मेसन पनि थियो कि थिएन भन्ने पनि क्वेसन उठ्छ यहाँ साथीहरू। अब अमित मिश्राको फ्रड पनि ठुलै छ साथीहरू, अन्डर 19 लेभलमा उहाँले आफै चाहिँ के भन्नुभएको छ यो इन्टरभ्यूमा भन्दाखेरि चाहिँ मेरो कोचले चाहिँ मेरो एक वर्ष घटाइदिएर चाहिँ मैले खेल्न पाएँ भन्ने खालको कुराहरू गर्नुभयो क्या। अब यसो विचार गर्दाखेरि यस्तो खालको मान्छे चाहिँ नेपालको चाहिँ चाहिँ कोच भयो भने उसले कस्तो कस्तो खालको कुराहरू गर्न सक्छ। ठुलो कन्ट्रोभर्सी क्रिएट भएको छ इन्डियामा होइन। अब यो अन्डर 19 लेभलमा चाहिँ एज घटाएर खेलेको भनेपछि त अफकोर्स इन्डियाको चाहिँ अब अन्डर 19 कम्प्लायन्स टिम त अफकोर्स यसलाई रिभ्यू गर्छ नि त एकचोटि होइन। I'm guessing that इन्डियामा अफिसियल्सहरूले यो ठुलो केस बनाउनुहुन्छ, यतिकै छोड्नुहुन्न अमित मिश्रालाई। अब हामीले सोच्नुपर्ने साथीहरू कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो खालको मान्छेलाई चाहिँ हामीले कसरी कोच बनाउने होइन, जसले चाहिँ आफ्नो उमेर घटाएर चाहिँ यसरी चाहिँ अब टुर्नामेन्ट्सहरू खेल्छ भने यस्तो खालको कुराहरू चाहिँ अब उसले प्रोत्साहन गर्यो भने त खासै राम्रो भएन नि त हाम्रो टिमको लागि। यस्तो खालको कन्ट्रोभर्सी नै चाहिएको छैन कि होइन। यो फोकटको कन्ट्रोभर्सी हामी किन लिने होइन, कन्ट्रोभर्सियल मान्छेलाई हामी किन ल्याउने। नेपाली क्रिकेट कोचको रोल भनेको सानोतिनो रोल होइन साथीहरू, it's a very important role होइन। सो अब विदेशीहरूलाई खासै यसको इम्पोर्टेन्स नभए पनि नेपालमा चाहिँ नेपाली क्रिकेट फ्यान्सहरूको लागि एकदम ठुलो कुरा होइन। सो हाम्रो लागि एकदम सिरियस कुरा हो यो। कन्ट्रोभर्सीको साथीहरू लिस्ट नै छैन। इरफान पठानसँग पनि 2022मा चाहिँ एउटा ट्विटमा चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्नुभएको रहेछ उहाँले। जसले चाहिँ अब यो इन्टरभ्यू लिनुभयो उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई थाहा छ होला यस्तो कुराहरू, उहाँको चाहिँ अब एउटा आन्सर दिने एउटा एक्सप्रेसनबाटै थाहा हुन्छ। तपाईँ चाहिँ अब नेपाली फ्यान्सहरूले मेरो हेर्नुहुन्छ, नेपाली भ्युवर्सलाई पनि म केटर गर्छु भनेर चाहिँ यस्तो खालको चाहिँ जानी जानी यस्तो क्वेसन सोध्नुभयो भने त of course we know that you trying to create a controversy for your viewership. Nepali फ्यान्सहरूले हेर्नुहुन्छ, नेपालमा चाहिँ यो इन्ट्रेस्टिङ न्युज हुन्छ, तपाईँको चाहिँ एउटा भेटरन खेलाडीले चाहिँ हाम्रो खेलाडीलाई चाहिँ होइन यस्तो खालको चाहिँ चाइल्डिस छ, यस्तो छ उस्तो छ भन्दाखेरि त यो कन्ट्रोभर्सी तपाईँको देशको खेलाडीलाई तपाईँले सोध्न मिल्छ हाम्रो देशको क्रिकेटको कोच को हुने भनेर तपाईँको हो। तपाईँलाई चाहिँ सन्दीप लामिछानेको बारेमा के लाग्छ भन्दाखेरि I think he also created some kind of a controversy for us as well. उहाँले भनिदिनु भयो नि त होइन, उहाँले गरेको हुनसक्छ, उहाँ अलिकति भड्केको हुनसक्छ, अलिकति चाइल्डिस खालको मान्छे हुनुहुन्थ्यो उहाँ, अलिकति बचपना छ भन्ने खालको कुराहरू गर्नुभयो कि उहाँले। धेरैजनाले अब यो नोटिस गर्नुभयो कि भएन। I think this can also create some kind of a controversy for us Nepali fans as well. So उहाँले यसो कुरा गर्नुभयो, तर त्यो पुरै पडकास्टमा चाहिँ उहाँले सन्दीप लामिछाने मात्र नभइकन सबैजना होइन, भयो भरको सबै नेसनल टिमका खेलाडीहरू, सबै टिम मेम्बर्सहरूलाई उहाँले क्रिटिसाइज नै गर्नुभयो होइन। एकदम थोरै मान्छे थियो होला जसलाई चाहिँ उहाँले चाहिँ होइन अलिकति पोजिटिभ रूपमा चाहिँ प्रेजेन्ट गर्नुभयो। अब यतिका वर्षसम्म चाहिँ उहाँलाई डिसरिगार्ड गरिएको रहेछ, उहाँलाई चाहिँ टिममा सेलेक्ट गरिएको रहेछ होइन। सो यो सबै कुराले गर्दाखेरि अलिकति असर परेको जस्तो लाग्यो। अब अलिकति पोजिटिभ कुरा गरिदिन्छु म अमित मिश्राको बारेमा। सो अमित मिश्रा चाहिँ नेपाली कोचिङ सेटअपमा कहाँ चाहिँ फिट खानुहुन्छ भन्दाखेरि फर इक्जाम्पल अब इमर्जिङ स्पिनर्स लाइक मौसम ढकाल यस्तो खालको खेलाडीहरूलाई चाहिँ अलिकति कोचिङ गर्नको लागि, ट्रेनिङ दिनको लागि चाहिँ अब अमित मिश्रालाई चाहिँ बलिङ कन्सल्टेन्टको रूपमा चाहिँ ल्याउन सकिन्छ होइन। हाम्रो नेपाली यङ खेलाडीहरूलाई चाहिँ उहाँले हेल्प गर्न सक्नुहुन्छ। यस्तो खालको केसमा चाहिँ उहाँलाई कन्सिडर गर्न सकियो। सन्दीप लामिछाने त मेरो राम्रो साथी हो, मेरो मिल्ने साथी होइन, म नेपाल गएर चाहिँ कोचिङ गरेँ भने राम्रै हुन्छ भन्ने खालको स्टेटमेन्ट दिँदै हुनुहुन्छ तपाईँ। अनि फेरि साइड बाई साइड भन्दै हुनुहुन्छ कि सन्दीप लामिछाने भड्केको पनि हुनसक्छ, सन्दीप लामिछानेबाट केही गल्ती भएको पनि हुनसक्छ, सन्दीप लामिछाने त चाइल्डिस खालको थियो। यस्तो खालको कन्ट्रोभर्सियल स्टेटमेन्ट दिएर चाहिँ तपाईँलाई के लाग्छ Sandeep Lamichhane would welcome you Nepal? उहाँले आफैले कन्ट्राडिक्ट गर्दै हुनुहुन्छ, एकतिर भन्दै हुनुहुन्छ कि Sandeep Lamichhane is my very good friend, अर्कोतिर भन्दै हुनुहुन्छ कि उहाँ अलिकति चाइल्डिस हुनुहुन्थ्यो, उहाँ भड्केको पनि हुनसक्छ, उहाँबाट केही गल्ती भएको पनि हुनसक्छ। I don't think he is quite ready to coach any team, forget about Nepali cricket team. उहाँको त्यस्तो खासै देखिएन कुराबाट पनि अलिकति इमेच्योर जस्तो लाग्यो क्या मलाई चाहिँ। So I don't think he is really ready to become any team's coach, forget about Nepal cricket होइन। So maybe slowly in the future maybe उहाँले चाहिँ अब अरू खालको टिम्सहरू कोच गर्दै आएर चाहिँ maybe he can try for Nepali cricket team's coach. अब यो कुरा किन पनि ट्रु छ भन्दाखेरि साथीहरू, अब नेपाली क्रिकेट टिम भनेको it's not just another associate country होइन। यहाँ त धेरै खालको प्रेसर छ, धेरै खालको एक्सपेक्टेसन छ। नेपाली क्रिकेट टिमको फलोवर्सहरूले त नेपाली क्रिकेट टिम जहिले पनि जित्नुपर्छ भन्ने खालको कुराहरू राख्नुहुन्छ। यस्तो खालको प्रेसर चाहिँ अमित मिश्राले ह्यान्डल गर्न सक्नुहुन्छ जस्तो लागेन कि साथीहरू मलाई होइन। So I don't think is quite ready for this role. अनि अर्को कुरा चाहिँ कसैले पनि अब यो एकदमै जेनरल एउटा चाहिँ भनिदिनुको लागि भनिदिने खालको स्टेटमेन्ट दिनु पनि पर्दैन। Maybe lot of people don't realize कि नेपाली क्रिकेटको सिन के छ नेपालमा, किन भन्दा it's a very serious thing, people take it very seriously, people are very passionate. All these future coaches होइन, for all these international players who want to be coaches in the future, तपाईँको चाहिँ एउटा एक्सपेरिमेन्टल ग्राउन्ड हो नि नेपाल। तपाईँहरू आएर चाहिँ म आफ्नो एक्सपिरियन्स सेयर गरिदिन्छु, म चाहिँ अलिकति आफ्नो तर्फबाट केही कन्ट्रिब्युट गरिदिन्छु, अनि एसोसिएट कन्ट्रीलाई केही न केही भए पनि एउटा फाइदा हुन्छ भन्ने खालको सिनेरियो यहाँ छैन। As a Nepali cricket coach तपाईँले चाहिँ कुनै पनि गेम हार्दै गर्दाखेरि चाहिँ there is a lot of pressure, there is a lot of questions that you have to answer. You can ask Monty Desai उहाँलाई कस्तो खालको प्रेसर हुन्छ भनेर। अब तपाईँले एकदम क्याजुअली इन्टरभ्यूमा त भनिदिनु भयो कि या त कसैले मलाई बोलायो भने म कोचिङको लागि जान्छु, तर तपाईँ कोचिङको लागि रेडी हुनुहुन्छ त होइन? यो talking about your own players, तपाईँको आफ्नै एउटा टिमको तपाईँ कुरा गर्दै हुनुहुन्छ, विराट कोहलीको बारेमा, रोहित शर्माको बारेमा होइन, अमित मिश्राले चाहिँ यस्तो खालको कुरा गर्दै हुनुहुन्छ भन्ने खालको कुराहरू गर्नुभएको रहेछ त्यहाँको मिडियाहरूले पनि। नेपाललाई खासै नयाँ कोच चाहिएको होइन होइन। अलरेडी मोन्टी देसाई अलरेडी एउटा राम्रो बेन्चमार्क लिएर चाहिँ बस्नुभएको छ, राम्रो खालको काम गर्नुभएको छ। मोन्टी देसाईको कोचिङप्रति अब of course there are lot of opinions होइन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। तर म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले चाहिँ नयाँ कोच कन्सिडर गर्ने हो भन्दाखेरि कस्तो कस्तो खालको कुरामा चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ उहाँले देखाइदिनु भएको छ। अनि एउटा इन्ट्रेस्टिङ एस्पेक्ट थियो कि साथीहरू इन्टरभ्यूमा चाहिँ शुभमन गिलको बारेमा सोध्दै हुनुहुन्थ्यो इन्टरभ्यूले, अनि उहाँले चाहिँ Shubman Gill is not a good captain, उहाँलाई खासै क्याप्टेन्सी गर्न आउँदैन भन्ने खालको चाहिँ एउटा स्टेटमेन्ट दिनुभयो क्या उहाँले। अब म यसो सोचिरहेको थिएँ कि साथीहरू अब यस्तो मान्छेले चाहिँ नेपाली क्रिकेट टिमको चाहिँ कोच भयो भने भोलि चाहिँ रोहित पौडेलले गेम हार्दै गर्दाखेरि चाहिँ मिडिया पर्सनलाई कस्तो खालको स्टेटमेन्ट दिने हो? मानिलिउँ कि अब हामीले चाहिँ उसलाई चाहिँ नेपाली क्रिकेट टिमको कोचै बनाइदियो भने पनि उसले त खासै हामीलाई भ्यालु दिँदैन, उसले त अब गएर के के गर्ने हो, कस्तो खालको कन्ट्रोभर्सी क्रिएट गर्ने हो। फर इक्जाम्पलले चाहिँ अब उसलाई चाहिँ भोलि साँच्चीकै गएर चाहिँ हायर गऱ्यो भने चाहिँ अनि उसको टेन्योर सकिसकेपछि उसले त फेरि गएर मिडियामा यस्तै खालको कुराहरू गर्ने भयो, नेपालमा म कोच थिएँ। उहाँले जस्तो खालको स्टेटमेन्ट दिनुभएको छ यो इन्टरभ्यूबाट, I don't think anybody would be interested to make him a coach, किनकि it's a very dangerous situation. यस्तो खालको कुरा गर्ने मान्छेले कसले कोच बनाउँछ? साथीहरू, मानिलिउँ कि सबै कुराहरू ठिकै छ होइन, उहाँको कमजोरीहरूलाई अलिकति ओभरलुक नै गर्ने हो भन्दाखेरि पनि I think there are lot of problems. For example, उहाँको अब ब्याटिङ पनि राम्रो खासै छैन। जो खेलाडीले चाहिँ आफ्नो करियरमा खासै फिटनेसलाई ध्यान दिएन, उसले चाहिँ अब हाम्रो नेपाली टिमको चाहिँ कोच भएर आउँदै गर्दाखेरि कस्तो खालको चाहिँ कल्चर सेट गर्ने हो होइन, यस्तो खालको कुराहरू सोच्नु जरुरी छ हामीले। अब कुनै पनि देशको चाहिँ कोच त्यही देशको मान्छे छ भन्दाखेरि त्यो देशको मान्छेको जस्तो चाहिँ एउटा इमोसन, एउटा चाहिँ भनौँ न फर्भर होइन, त्यस्तो खालको एउटा प्यासन त त्यो म्याच गर्न सक्दैन नि त होइन फरेन कोचले। सो यो राम्रो कुरा हुनसक्छ as long as we can find the right person. Argentina, France अनि अल्सो अस्ट्रेलियन क्रिकेट टिम तपाईँहरूले विचार गर्नुहोला। All these modern successful teams always had some kind of a local coach within their setup होइन। सब यो हिस्ट्री, यो एउटा डेटाले पनि देखाउँछ कुनै पनि स्पोर्ट्स टिमको चाहिँ एउटा लोकल कोच भयो भने किन पर्फर्मेन्स चाहिँ इन्हान्स हुँदो रहेछ होइन, किन चाहिँ खेलाडीहरू चाहिँ ले चाहिँ अझै राम्रो पर्फर्म गर्दो रहेछन्, किन होला यस्तो कुराहरू। एनिवे साथीहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई मन पर्यो भन्ने आशा गर्दछु। Please let me know your opinions in the comment section. Until next time, I will see you again. Tata, bye.